लियो टोलस्टोय, यो नाम सुन्न साथ दिमागमा के आउँछ? सायद वार एन्ड पिस वा अन्ना कारेनिना जस्ता महान उपन्यासहरू, होइन त? तर एउटा कुरा के छ भने उनका कथाहरूभन्दा कैयौँ गुणा बढी नाटकीय र भनौँ न विरोधाभासले भरिएको त उनको आफ्नै जिन्दगीको कथा थियो। आज हामी त्यही साहित्यका सम्राटको जीवन केलाउँदैछौँ जसले आफ्नो पुरै साम्राज्य त्यागेर एक तपस्वीको बाटो रोजे।
सायद उनको जीवनको सबैभन्दा ठूलो द्वन्द्व नै यही थियो। ल, एकछिन सोच्नुहोस् त, एकातिर उनी विश्व साहित्यका एक छत्र सम्राट थिए, जसको कलमले पुरै युगलाई कैद गर्थ्यो, जसको नाम, इज्जत, सम्पत्ति सबै अपार थियो। अनि फेरि अर्कोतिर त्यही मान्छे जसले यो सबैलाई भनौँ न एकदमै अर्थहीन ठान्यो अनि खोज्यो एउटा साधारण आध्यात्मिक जीवन। यस्तो जीवन जहाँ उनी किसानको जस्तो लुगा लगाउँथे र आफ्नै जुत्ता आफै सिलाउँथे।
अब प्रश्न उठ्छ, आखिर एउटै मान्छे यी दुई बिल्कुलै फरक पहिचानमा कसरी बाँच्न सक्छ? त्यस्तो के भयो होला जसले एउटा विश्वप्रसिद्ध खानदानी लेखकलाई यस्तो कट्टरपन्थी दार्शनिक बनाइदियो? ल, आउनुहोस्, यही रहस्यले भरिएको उनको रूपान्तरणको कथालाई अलि नजिकबाट हेरौँ।
अब उनको यात्राको पहिलो अध्याय सुरु गरौँ। त्यो हो उनको साहित्यिक उचाइबाट। किनभने टोलस्टोय केवल एक लेखक मात्र थिएनन्, उनी त आफैमा साहित्यको एउटा संस्था थिए।
उनका कृतिहरूलाई एकपटक हेरौँ त। वार एन्ड पिस, यसले युद्ध र शान्तिको एउटा विशाल क्यानभासमा सिङ्गो राष्ट्रको कथा भन्छ। अनि अन्ना कारेनिना, यसले त मानवीय सम्बन्ध र समाजको खोक्रोपनलाई छर्लङ्गै पारिदिन्छ। त्यस्तै the death of Ivan इलिचले जीवनको अर्थ के हो भनेर सोच्न बाध्य बनाउँछ भने अ कन्फेसनले त उनको आफ्नै मनभित्र चलेको आधीलाई बाहिर ल्याइदिन्छ।
जस्तो कि अन्ना कारेनिनाको यो पहिलो वाक्य नै हेरौँ न, कति सरल तर कति गहिरो। एउटै वाक्यमा मानव मनोविज्ञानको यत्रो ठूलो सत्य लुकेको छ। हो, उनको लेखाइको जादु नै यही थियो। उनका पात्रहरू किताबको पानामा मात्र सीमित हुँदैनथे, पढ्नेको मनमा जिउँदो भएर बस्थे।
तर कस्तो अचम्मको कुरा, दुनियाँलाई मानवीय भावनाका यति गहिरा कथाहरू सुनाउने मान्छे आफै चाहिँ आफ्नै जीवनको अर्थ खोज्दै हराइरहेको थियो। उनका उपन्यासहरूले उनलाई अमर त बनायो, तर उनको मनभित्रको छटपटीलाई भने शान्त पार्न सकेन।
अनि हो, ठिक यहीबाट सुरु हुन्छ उनको जीवनको दोस्रो र सायद सबैभन्दा चकित पार्ने अध्याय। एउटा यस्तो मोड आयो जहाँ उनले आफ्नो सफलता, आफ्नो नाम, आफ्नो जीवनशैली सबै कुरामाथि प्रश्न उठाउन थाले।
यो परिवर्तन उनको जीवनको टाइमलाइनमा पनि प्रष्टै देखिन्छ। उनी एउटा खानदानी परिवारमा जन्मिए। त्यसपछि क्रिमियन युद्धमा जाँदा मृत्युलाई एकदमै नजिकबाट देखे, जसले उनको मनमा गहिरो छाप छोड्यो। अनि जब उनका महान उपन्यासहरू लेखिसकिए, लगभग 50 वर्षको उमेरमा उनी एउटा गहिरो सङ्कटमा फसे। उनलाई के लाग्यो भने यो समाज, यो चर्च, यो राज्य सबै ढोङमा चलिरहेको छ। हो, यही अनुभवले उनको जीवनको बाटो नै मोडिदियो।
अनि उनले आफ्नो जीवनशैलीमा पुरै परिवर्तन ल्याए। मासु र रक्सी छोडिदिए, महँगा लुगा फालेर साधारण किसानले जस्तै लगाउन थाले। आफ्नो ठूलो जग्गामा किसानहरूसँगै पसिना बगाए। यहाँसम्म कि आफ्नो जुत्ता पनि आफै बनाउन सिके। यो एक किसिमले उनको विद्रोह थियो, आफ्नै वर्ग र आफ्नै विगत विरुद्धको विद्रोह।
तर यो केवल जीवनशैलीको परिवर्तन मात्रै थिएन है, यो त एउटा नयाँ दर्शनको जन्म थियो। एउटा यस्तो दर्शन जसलाई पछि संसारले टोलस्टोयवाद भनेर चिन्यो।
अब यो टोलस्टोयवादको मूल मन्त्र थियो प्रेम र अहिंसाको बाटो। तर यसको सबैभन्दा कट्टरपन्थी विचार के थियो भने राज्य, सङ्गठित धर्म र निजी सम्पत्ति जस्ता संस्थाहरूलाई पुरै नकारिदिनु। उनका अनुसार यी सबै संस्थाहरू हिंसा र शोषणका माध्यम मात्र थिए।
यसका तीनवटा मुख्य आधार थिए। पहिलो, पूर्ण अहिंसा, मतलब कुनै पनि हालतमा बल प्रयोग नगर्ने। दोस्रो, साधारण जीवन, यानि भौतिक सुख सुविधा त्यागेर शारीरिक श्रम गर्ने। र तेस्रो, राज्यको विरोध, सरकार, सेना, अदालत जस्ता शक्तिहरूलाई नैतिक रूपमा गलत मान्ने।
अब टोलस्टोयका यी विचारहरू उनको घरको चार दीवारमा मात्रै सीमित रहेनन्। यी विचारहरू त आगोको झिल्का जस्तै संसारभरि फैलिए। एउटा नयाँ बहस सुरु भयो र 20औं शताब्दीका ठूला ठूला हस्तीहरूलाई समेत यसले प्रेरित गर्यो।
जस्तो कि उनको अहिंसाको दर्शनले भारतमा महात्मा गान्धीको सत्याग्रह आन्दोलनको जग बसाल्यो।
गान्धी त उनलाई आफ्नो गुरु नै मान्थे र दक्षिण अफ्रिकामा टोल्स्टोय फार्म नामको आश्रम पनि स्थापना गरे। त्यस्तै अमेरिकामा मार्टिन लुथर किङ जुनियरको नागरिक अधिकार आन्दोलनको प्रेरणाको स्रोत पनि टोल्स्टोयको यही दर्शन थियो।
तर संसारलाई यो नयाँ टोल्स्टोयलाई बुझ्न, भनौँ न पचाउन त्यति सजिलो थिएन। साहित्यका सम्राट अब एउटा सामाजिक विद्रोही जस्तो देखिन थालेका थिए र यो द्वन्द्वको सबैभन्दा रोचक उदाहरण नोबेल पुरस्कारको कथामा देखिन्छ।
पत्याउनै गाह्रो लाग्छ, तर लियो टोल्स्टोयलाई साहित्य र शान्तिका लागि गरेर जम्मा जम्मी 19 पटक नोबेल पुरस्कारका लागि मनोनयन गरिएको थियो, तर उनले कहिल्यै पाएनन्।
तर जब उनले पुरस्कार नपाएको खबर सुने, उनको प्रतिक्रियाले सबैलाई चकित पारिदियो। उनले के भने थाहा छ? म खुसी छु कि मलाई त्यो पैसाको झन्झटबाट बचाइयो, किनभने पैसाले खराबी बाहेक केही ल्याउँदैन। उनको एउटा भनाइले नै भौतिक संसारप्रति उनको वितृष्णा कति थियो भन्ने छर्लङ्ग पार्छ।
र उनको जीवनको अन्त्य पनि उनको व्यक्तित्व जस्तै एकदमै नाटकीय, विरोधाभासले भरिएको र रहस्यमय रह्यो।
82 वर्षको उमेर। यो उमेरमा धेरैजसो मानिसहरू शान्ति खोज्छन्, तर टोल्स्टोयले भने आफ्नो जीवनको सबैभन्दा अशान्त र अन्तिम यात्रा सुरु गरे।
आफ्नो आदर्श र परिवारको यथार्थ बीचको द्वन्द्वले थाकेर उनी एउटा चिसो रातमा कसैलाई केही नभनी घरबाट निस्किए। उनको चाहना थियो गुमनाम भएर एक सामान्य मान्छेको रूपमा मर्नु।
तर विडम्बना हेर्नुहोस् त, जुन नाम र प्रसिद्धिबाट उनी जीवनभर भाग्न खोजिरहे, त्यसैले उनलाई मृत्युको बेला पनि घेरि नै रह्यो। उनी बिरामी परेर एउटा सानो दुर्गम रेल स्टेसनमा अड्किए र त्यहीँ सारा संसारको मिडियाको नजरमा उनले आफ्नो अन्तिम सास फेरे।
र यो कथाले हामीलाई एउटा गहिरो प्रश्नसँग छोडेर जान्छ। के त्यो अन्तिम यात्रामा उनले आफ्नो आदर्श र यथार्थ बीचको त्यो लामो सङ्घर्षबाट साँच्चै मुक्ति पाए त? सायद यो प्रश्नको कुनै सजिलो जवाब छैन। यसको उत्तर सायद उनको जीवन जस्तै हामीले आफैभित्र खोज्नुपर्छ होला।